हजुर नमस्कार, म लक्ष्मण अधिकारी। म अहिले भरतपुर महानगरपालिका वार्ड नम्बर 22मा बस्छु। म हिजो नारायणघाटमा काम विशेष नारायणघाट आएको थिएँ। म घर फर्किने क्रममा लगभग मैले ठ्याक्कै घडी चाहिँ हेरिनँ, 6:30को आसपासमा म एउटा नारायणघाटको यो पेट्रोल पम्पमा एउटा बस रोकिराखेको रहेछ। त्यो बसमा चढेँ। बसमा चढेपछि अनि त्यहाँ चाहिँ यात्रुहरू खासै धेरै हुनुहुन्थेन, 4जना मात्रै थियौँ। अनि बस अलि ढिला जाने जस्तो त्यहाँ कुरा बुझियो। अनि मेरो एकदम दाँत दुखिरहेको, अनि म बाहिर निस्केँ। बाहिर निस्केपछि मैले त्यो पेट्रोल पम्प नजिकै एउटा पर्स देखेँ। अनि त्यो पर्स मैले टिपेँ। टिपेर अनि म चाहिँ अलिक ढिला हुने, बस ढिलो जाने भएको हुनाले म चाहिँ सरासर आएर चौबिसकोठी आएर गाडी चढेँ। गाडी चढेर म घरमा गएँ। अनि अब यो पर्स जसले हराउनु भयो उहाँलाई कति पीडा भएको होला। आफ्नो सामान हराउँदा पीडा जसलाई पनि हुन्छ, त्यही भएर उहाँलाई पनि पीडा भएको होला भनेर मैले त्यो पर्स यहाँ लिएर बुझाउन आएको छु। मैले पर्स हेरेको चाहिँ छैन, अब के छ कसो छ यहाँ सरहरूकै रोबरमा चाहिँ त्यो पर्स हेरौँ भनेर म यहाँ बुझाउन आएको छु। यो पर्स चाहिँ मैले भेटेको छु। अब यहाँभित्र के चिज छ त्यो चाहिँ अब हेरेको छैन, मैले यहाँ बुझाउन लिएर आएको छु। यो पर्सको प्रकृति चाहिँ यस्तो छ।